बिन्दास टिभी।
मध्यरात भइसक्यो, बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ नगरौँ नौलो काम, धेरै भयो ह्याङ नगर न ल्याङ, मोटरसाइकलमा।
एकदमै राम्रो लाग्यो। नेपाल
यति मन पर्यो कि यति मन पर्यो, हामी बुढाबुढीलाई नि यस्तो मन पर्यो।
विशेष चाहिँ म बर्माको कुराले किन भावुक भएँ भने मेरो बुवा पनि बर्मामा लाहुरे हुनुहुन्थ्यो पहिले, सायद म पनि बर्मा गएँ भने त्यस्तै हुन्छु। र त्यो जुन मलाई त्यो सब्जेक्ट एकदम मन पर्यो। बर्मामा रहनुहुने हाम्रो नेपालीहरूले हाम्रो नेपाललाई कसरी हेर्नुहुन्छ भन्ने कुरा देखाएको छ। र विशेष म प्रदीप भाइको अत्यन्तै ठुलो फ्यान भएँ आजबाट। एक दुई ठाउँमा मेरो साटो बुढी चाहिँ अलिक बढी रही,
म चाहिँ रोएँ, म चाहिँ रोएँ दुई चारपल्ट। एकदम राम्रो छ विषयवस्तु, राम्रो छ, राम्रो छ एकदम, समग्र रूपमा राम्रो छ।
यिनलाई त घरबाट फकाई फकाई रुन ल्याए जस्तो हो त। अत्यन्तै राम्रो छायाङ्कन पक्ष मलाई पुरुषोत्तम सरले खिच्नुभयो, यस्तो राम्रो नेपालको धेरै राम्रो राम्रो ठाउँ देखाइएको र प्रदीप भाइको र नयाँ हाम्रो उहाँको पेयर भएर बर्माको लेडिजको भूमिकामा अभिनय गर्ने मैले नायिका जो हुनुहुन्छ उहाँको पनि साह्रै नै राम्रो लाग्यो अभिनय र एकदमै उत्कृष्ट, यति राम्रो सिनेमाटोग्राफी र कथा मन पर्यो मलाई, किनभने प्रेम
यो फिल्म चाहिँ देखाउनु है अस्ट्रेलियामा गएर।
लभ स्टोरीलाई पनि एउटा नयाँ उसमा मोडमा ल्याउनु भएको छ र धेरै राम्रो छ। सबैलाई हेर्न अनुरोध गर्न चाहन्छु। Thank you.
धेरै राम्रो हजुर, धेरै राम्रो, एकदम
Thank you. धन्यवाद।
Super
fantastic movie, राम्रो छ।
सबै थिङ अब सन्तोष दाईको इन्ट्री पनि एकदमै राम्रो लाग्यो होइन। सबै कुरा म्युजिकदेखि लिएर एभ्रिथिङ सबै राम्रो लाग्यो मलाई चाहिँ।
बोजूलाई यस्तो राम्रो फिल्म बन्ला जस्तो लागेको थिएन। यति राम्रो फिल्म लाग्यो कि आफू बसेर बनायो भने कि म दर्शकको हिसाबले गरेको अर्कोचोटि हेरौँ हेरौँ जस्तो लाग्छ क्या यो फिल्म चाहिँ। मलाई चाहिँ अति राम्रो लाग्यो।
No, not as a husband, एउटा चाहिँ दर्शकको रूपमा हेर्दाखेरि मलाई ज्यादै खुसी लाग्यो कि सिने फर्स्ट लेडीको एक्सन पहिल्यैदेखि नै राम्रै थियो, तर यो फिल्ममा चाहिँ कस्तो हो भनेदेखि यति राम्रो देशभक्ति देखाएको छ कि एकछिन त मेरो आँखा पनि रसायो कि। त्यस कारण she has done a good job. प्रड्युसरलाई पनि धेरै धेरै बधाई। All actors, all team, congratulations to them.
अनि यो सबै चाहिँ कस्तो भने एउटा टिम वर्क हो है, टिम सबै राम्रो भयो यसमा। त्यस कारणले गर्दाखेरि म सबैलाई धन्यवाद दिन्छु, बधाई दिन्छु। डाइरेक्टर साहब, हाम्रो हिरो हिरोइन सबैलाई, जुन बिहाइन्ड the स्क्रिनको मान्छेहरू पनि सबैलाई धेरै धेरै धन्यवाद, किनकि यो फिल्म राम्रो बन्यो। हाम्रो डाइरेक्टर साहबलाई धेरै धेरै बधाई छ, किन उहाँको पहिलो प्रड्युसर सबै अल फिल्म यो चाहिँ फिल्म।
प्रड्युसरलाई पनि एकैछिन है,
पुरानो हजुरको फ्यामिली हुनुहुन्छ जस्तो लाग्यो पछाडि, हजुरहरूलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। मैले प्रेम गीत 1 पनि हेरेको थिएँ पहिलाको, दोस्रो पनि हेरेँ। हाम्रो दिजूको साह्रै राम्रो लाग्यो। हामी एकदम नजिकमा हो, त्यही भएर दिजूसँगै म आएको।
भावुक कतिको हुनुभयो?
एकदमै एकदमै आयो।
आँसु झरेको झरै छ है, स्पिचलेस।
आफू रुनुभयो कि नै? हजुर आफै रुनुभयो कि नै?
एक ठाउँमा चाहिँ म आफै रोएँ।
कहाँनिर रुनुभयो भनिदिनु
कुननिर भने जुन त्यो धुलो खसाल्छ नि, त्यो गर्दाखेरि जुन त्यो सिन चाहिँ मलाई रुनु मन लाग्यो।
माटो। हजुर, हामीसँग एकदमै पुरानो कलाकार चित्रकार पनि हुनुहुन्छ सायद।
हजुर हजुर, नमस्ते।
नमस्ते, हजुरलाई कस्तो लाग्यो चलचित्र?
उहाँ साहित्यकार
म त एकदम स्पिचलेस छु होइन।
साहित्यकार।
यति राम्रो हो यो थिम वर्कमा जुन चाहिँ मतलब के छ भने बाहिर बस्ने नेपालीहरू र नेपालका नेपालीहरूको बिचको जुन एउटा फ्युजन देखाइदिएको छ नि, जुन यो बिचमा चाहिँ नि हाम्रो दूरी थियो नि, त्यसलाई चाहिँ नजिक पारेको छ।
हाम्रो फोटो।
धेरै भयो ह्याङ नगर न ल्याङ, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा।
अन्तमा होइन, थोरै तपाईँहरूको आफ्नो दर्शकहरूलाई होइन केही भनिदिनु न थोरै, अब अहिले होइन टप 7मा चाहिँ हुनुहुन्छ होइन, थोरै केही सन्देश।
यो जुन गीत यो फिल्म छ नि होइन, एकदमै एकदमै राम्रो छ। सो सबैजना आएर हेर्नु होला है प्लिज एकचोटि।
र सबैजना नेपाल आइडल हेरिदिनु होला, माया गरिदिनु होला। Thank you भन्न चाहन्छु।
Thank you.
त्यो हिरो चाहिँ एकदम मक्ख पर्ने पकायो भने त्यो पार्ट चाहिँ एकदम राम्रो लाग्यो।
प्रताप दाको गीत कस्तो लाग्यो?
एकदम राम्रो, उसको त वाउ असम नै छ।
ओभरअल फिल्म राम्रो लाग्यो। अनि रुनुभयो कि रुनु भएन? रोयो कि रोएन फिल्मले?
लाग्यो फिल्म?
Prem Geet 2, it's a wonderful movie. धेरै पछि अलि धेरै कन्टेन्ट भएको स्टोरी हामीले हेर्न पायौँ होइन। नर्मली सोचेर आउँदा प्रेम गीत भन्ने बित्तिकै सिम्पल लभ स्टोरी हुन्छ, जसरी अहिले अरू मुभीहरू आइरहेको छ त्यसरी लभ स्टोरी छ त्यो। तर यसमा कन्टेन्टहरू धेरै देख्यौँ। अब एक्टरको he has done a very good work.
के चाहिँ मन पर्यो?
एक्टिङ पनि मन पर्यो। ओभरअल बेसिकली कन्टेन्टै हो, हामीलाई चाहिने कन्टेन्ट त्यही मन परेको छ।
दाइको आँखा रसायो फिल्म हेर्दा नै?
बेला बेलामा ठाउँ ठाउँमा टचिङ।
ठाउँ ठाउँमा
प्रेमिकालाई सम्झिनु भयो दाइले?
प्रेमिका भाउजूलाई, प्रेमिकालाई सम्झिनु भयो कि भाउजूलाई?
भाउजूलाई भनौँ न।
प्रेमिकालाई सम्झिनु पर्ने अवस्था नै बनाइदियो मुभीले होइन।
भाउजूलाई सम्झिनु भयो नि
सम्झियो।
होइन हो प्रेमिका।
फिल्मको हिरो जस्तो त रियल लाइफमा चाहिँ कतिको एक्सनमा जानु जस्तो नि दाइ लाइफमा?
फिल्मको हिरो जस्तै अब त्यो नभनौँ यसमा है।
फिल्मको गीतहरू कस्तो लाग्यो दाइ?
वन्डरफुल, मेकिङ राम्रो छ, पब्लिकले मन पराउने क्याची सङ्ग्सहरू नै छ है। एन्ड लाइक यहाँहरूलाई कस्तो लाग्यो मुभी?
नेपाल आइडलको बारेमा थोरै कुरा गरौँ न त।
Talking about Nepal Idol, Nepal Idol कसले जित्छ भन्दा हामी कन्फर्म छौँ। अहिले 7 जना छन्, त्यसमध्ये एकजनाले पक्कै जित्छ। प्राइज अब खै अब विनरले अलिकति हामीसँग सेयर गर्ला कि।
बत्ती मार्दै
कतिको सेयर गर्न लायक छ यहाँ भनौँ न, कति मिल्ने छ?
अब यस्तो छ, सेयरिङ भन्दा पनि अहिले जुन हामीले एभ्री विक एलिमिनेसन गरेर आएको छौँ होइन, एउटा फ्यामिली बन्ड जुन बनेको छ त्यो चिज नै सायद उनीहरूले जुन क्यास गाडीहरू पाउँछ त्योभन्दा ठुलो उनीहरूको बन्डनेस नै अहिले हामीले देखेको छौँ।
एउटा के दादा होइन, जस्तो अब तपाईँहरू कन्टेस्टेन्टहरूसँग सँगै अब यत्रो समयदेखि लामो समयदेखि सँगै हुनुहुन्छ होइन, आउट हुँदाखेरि चाहिँ कस्तो हुन्छ त्यो माहौल होइन?
टप 18देखि भोटिङ भयो र पहिलादेखि मलाई रियालिटी सोमा एलिमिनेसन एकदमै मन नपर्ने, सफ्ट हार्टेड भएकोले गर्दा होला, पहिलाको सोहरूमा नि धेरै रुने गर्थेँ र अहिलेसम्ममा टप 7, टप 8बाट टप 7 हुनुन्जेलसम्म हरेक एपिसोडमा रुनै परेको छ।
कतिको दुःख लाग्छ?
कुनै कुनैमा त अब अलिकति स्क्रिनबाट बाहिर आएर पनि रुनु परेको छ होइन। सो यो एट्याचमेन्ट हुँदो रहेछ। अडियन्स, दर्शक, अब त्यहाँ उपस्थित हाम्रो अडियन्स होइन, इभन लाइक जजहरू, टेक्निकल पर्सनहरू सबै रहेको छ।
यो त विवाद पनि आइरहेको थियो नि नेपाल आइडलमा, यो के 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 भित्र बाहिर होइन, जजहरू अनि यो होस्टहरूमा पनि के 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 आइरहेको हुन्छ।
त्यो त अभियसली आउँछ, अभियसली यस्तो छ, अब जुन कुरा बढी चल्छ त्यसकै कुरा त हुन्छ नि।
दाइको आज अलिक व्यस्त भएर फोन बढी आयो कि?
इभिनिङ भयो नि त, इभिनिङ भयो नि त।
अहिले
अब चाहिँ के छ प्लान दाइको?
अब it's Sunday evening, जाउँ सबैजना पार्टी गर्न जाउँ।
ओके, thank you दाइ।
Okay, thank you so much.
ल बाई।
अब यसमा अब यो लभ स्टोरी फिल्म हो, फ्यान्टासी रोमान्स सबै हुन्छ होइन लभ स्टोरी फिल्ममा। त्यो चाहिँ एकदमै त्यसको प्रेजेन्टेसन राम्रो छ।
तपाईँले गर्दै आएको मुभीभन्दा अलिक फरक खालको छ यस्तो खालको मुभी
त्यो त डेफिनेटली चाहिँ त्यो सबैले भन्ने कुरा हो, तपाईँ किन सोध्दै हुनुहुन्छ यो कुरा?
गरौँ जस्तो लागेन यस्तो पनि
होइन, मलाई अब यस्तो आफ्नो ऊ हुन्छ, चोइस हुन्छ होइन। लभ स्टोरीको महत्त्व आफ्नो ठाउँमा छ होइन, अरू खालका रियलिस्टिक फिल्महरूको महत्त्व आफ्नो ठाउँमा छ, त्यही हो।
जसले मलाई फलो गरिरहनु भएको छ उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया, सिनेमाटोग्राफीले नै फिल्म उठाउनमा एक किसिमको हात छ भनेर भन्दाखेरि चाहिँ खुसी नै लाग्यो।
अब जस्तो नेपालकै पनि खासै अब त्यो नदेखिएको ठाउँ रारा जस्तो ठाउँहरू एकदमै दामी तरिकाले देखाइदिनु भएको छ। त्यसै गरी अब विदेशमा सुटिङ गर्न त्यति चान्चुने कुरा पनि होइन। अनुभव सुनाइदिनु न, कस्तो रह्यो रारादेखि थाइल्यान्डसम्म?
यो ट्राभल स्टोरी हुनाले एउटा सिनेमाटोग्राफरको लागि च्यालेन्ज पनि हो र अर्को कुरा आफूले काम देखाउन पाउने प्लेटफर्म पनि थियो होइन, यो स्क्रिप्टमै त्यस्तो थियो। अनि स्क्रिप्ट आफैमा पनि एउटा के हुन्छ भन्दाखेरि एउटा कथावस्तु स्क्रिप्टले बोकेको हुन्छ, त्यसलाई भिजुअल्ली डाइरेक्टरको सोचदेखि लिएर कलाकारको पर्फर्मेन्सलाई क्यामेराको थ्रुबाट स्टोरी टेलिङ गर्नुमा एउटा च्यालेन्जेस धेरै नै थियो होइन। त्यही माथि विदेशमा गएर विदेशी क्रुहरूसँग बसेर काम गर्दाखेरि धेरै नै डिफिकल्टिजहरू आएको थियो हामीलाई। अरूको ठाउँमा गएर हामीले काम गर्नुपर्दाको कोअर्डिनेसनको कुराहरूदेखि लिएर त्यहाँको ल एन्ड रुल्सलाई फलो गर्नुपर्ने त्योहरू चाहिँ हामीलाई अलिकति दुःखद भयो,
विदेशमा सुटिङ गर्दा अलि दुःख पाउनुभयो,
अलिकति दुःख पाइयो।
ड्रोनहरू पनि कता कता के के भयो भन्ने सुन्नमा आएको थियो।
ड्रोन यसमा दुईवटा ड्रोनहरू क्र्यास भएको छ। एउटा चाहिँ हाम्रो नेपालमै भएको थियो रारामा होइन, अनि अर्को चाहिँ ब्याङ्ककमा सबै सिनहरू सिद्धिसकेपछि एन्डमा हाम्रो नाइट सुटको बेलामा चाहिँ अर्को एउटा फ्यान्टम 4 प्रो भन्ने ड्रोन पनि क्र्यास भयो।
जस दुःखको प्रतिफल मिठो भयो, सायद त्यो भएको छ।
अहिले दुःखको प्रतिफल मिठो भयो।
हस्, thank you.
Thank you.
जुन त्यो फिल गर्दाखेरि एकदमै जुन मोटरसाइकल पार्ट आउँदाखेरि त्यहाँ रमाइलो फिल हुन्छ, यता स्याड पार्ट आउँदाखेरि एकदमै भित्रसम्म छुन्छ।
आफ्नो कामबाट जो सन्तुष्ट हुनुहुन्छ, अरूको कामबाट
म एकदमै सन्तुष्ट छु। होइन, फिल्म भनेको कस्तो हो भने एउटा हातले ताली बज्दैन भने सबैले मिलेर राम्रो टिमवर्क राम्रो हुनुपर्छ। त्यो सबैको काम राम्रो छ, क्यामेरा वर्कदेखि लिएर हाम्रो एक्टिङदेखि लिएर होइन, सबै एउटा टिम राम्रो भएर राम्रो बन्ने हो मुभी भनेको।
सबै चिज राम्रो छ भनिहाल्नु भयो। प्रेमगीत टूको चाहिँ वाह भन्न मिल्ने खालको अझ तपाईँलाई लागेको दिलदेखि चाहिँ एकदमै मजा लागेको चिज के छ?
सबभन्दा बेस्ट पार्ट भने स्टोरी होइन, एउटा नेसनलिजमलाई कसरी छोएको छ, आफ्नो देशप्रतिको मायालाई, त्योदेखि लिएर होइन कसरी लभलाई डिफाइन गरेको छ, त्यो पार्ट राम्रो छ। अनि त्यो अब बेस राम्रो भएपछि त अभियसली सबै कुरा राम्रो हुन्छ।
थोरै गाएर सुनाइदिनु न।
मोटरसाइकलमा घुम्न लैजाऊ कान्छी, पछाडि बसेर बुलेट बाइकमा।
हस्, thank you.
Thank you.
हामी सकेर काठमाडौँ आयौँ। काठमाडौँ आएको हामी लगतै 2 दिन 3 दिन पछाडि नै हामी उसमा गयौँ, के अरे थाइल्यान्ड गयौँ। थाइल्यान्डमा चाहिँ अलिकति हुन्छ नि, पहिला गएर हेरेको मात्र थियौँ हामीले। काम गर्दै जाँदाखेरि मतलब त्यहाँ एउटा ड्रोन पनि क्र्यास भएको छ, त्यसको केसहरू पनि छ होइन। ओभरअल सबै होल टिमले नै एकदमै साथ दिएको, एकदमै मेहनत गरेको, सबै डेडिकेटेड भएर काम गरेको होइन। र मेरो साइडबाट नै मैले अहिले अडियन्सले मन पराउँदाखेरि चाहिँ केही हदसम्म मैले नै फुलफिल गराएर रहेछु हिजोको दुःखहरू। आज अडियन्सले मन पराइदिँदा मलाई एकदमै खुसी लागेको छ भनौँ न।
जस्तो अन्य मुभीहरू पनि गरिरहनु भएको छ, अन्य मुभीको तुलनामा यो ट्राभल स्टोरीमा काम गर्दै गर्दाखेरि अलि बढी दुःख हुँदो रहेछ हो, कति ठाउँमा पुग्न पर्ने?
डेफिनेटली, किनकि त्यो चाहिँ किनकि अब एउटा सिन कहाँ एउटा सिन कहाँ भन्दा साथ चाहिँ होल प्रोडक्सन वाइज चाहिँ त्यो एकदमै कस्टली पनि हो र अलिकति गाह्रो पनि हो कि सानो सानो एउटा सिनलाई नै होल टिम मेम्बरहरू लिएर गएर गर्दाखेरि त त्यो गाह्रो, अभियसली गाह्रो नै थियो त्यो टाइम।
प्रेमगीत टूको काम गर्दै गर्दा दुःखको कुरा त छँदैछ, एकदमै तपाईँले काम गर्दै गर्दाखेरिको ह्याप्पी मोमेन्ट, सुखको क्षण चाहिँ के थियो?
सुखको क्षण चाहिँ ब्याङ्ककमा त्यो हाम्रो जति पनि दुःखहरू थियो, हामी 3 घन्टा सुतेर काम गर्थ्यौँ होइन। 20-21 आवर्स चाहिँ हामीले काम गरिरहेको थियौँ कि। अनि त्यो सकिएर हाम्रो टिमहरू नेपाल फर्किँदा चाहिँ एकदमै हुन्छ नि रिलिफ भएको थियो। एकदमै होल टिमले नै मतलब बा सकाएर आयो है भन्ने त्यो एक किसिमको एयरपोर्टमा हामी सबजना फर्क्यो, त्यति बेला चाहिँ म अति नै खुसी भएको थिएँ। र त्यो बेला एउटा खुसी थियो, आज सिनेमा प्रदर्शन भयो, अडियन्सले मन पराइदिनु भयो, आज खुसी छु भनौँ न।
हस्, thank you so much.
हस्, thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।